दर्शकवृन्द नमस्कार। नेपाली भाषा, साहित्य र व्याकरणसँग सम्बन्धित यस च्यानलमा हार्दिक स्वागत छ। हामीले विगतका दिनहरूबाट नेपाली भाषा, साहित्य र व्याकरणसँग सम्बन्धित विभिन्न रचनात्मक खालका भिडियोहरू तयार पार्दै आइरहेका छौँ। जस अन्तर्गत यसभन्दा अगाडि नेपाली वर्णहरूको वर्गीकरणसँग सम्बन्धित भिडियोहरू तयार पारिसकिएको छ। त्यस अन्तर्गत उच्चारण प्रयत्नका आधारमा वर्णहरूको वर्गीकरण गर्ने भिडियो, सहज भिडियो चाहिँ हामीले तयार पारिसकेको छैनौँ। यसभन्दा अगाडि नै उच्चारण स्थान अनि घोषत्व र प्राणत्वका आधारमा वर्णहरूलाई कसरी सहज रूपमा सम्झन सकिन्छ भन्ने बारेमा चाहिँ हामीले भिडियो तयार पारेर अपलोड गरिसकेका छौँ। र त्यो भिडियो हेरिसकेपछि धेरै विद्यार्थी भाइबहिनीहरूले उच्चारण प्रयत्नका आधारमा पनि अर्को भिडियो बनाउनुहोस् भन्ने खालको कमेन्ट गर्नुभएको हुनाले यो भिडियो तयार पार्न गइरहेको छु। र यसमा सहज ढङ्गले अत्यन्तै सरल तरिकाबाट उच्चारण प्रयत्नका आधारमा हामीले वर्णहरूलाई स्मरण गर्न सकिने आधारहरू यहाँ प्रस्तुत गर्नेछु। र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म पनि यस च्यानलमा तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सहजै तपाईले अन्य नयाँ भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। उच्चारण प्रयत्नका आधारमा वर्णहरूको वर्गीकरण गर्दा विशेष गरी त्यसभित्र पर्ने शीर्षकहरू के के हुन् भन्ने कुरा नै सम्झन असहज अथवा गाह्रो पर्न सक्छ। र विगतका दिनहरूमा विद्यार्थी भाइबहिनीहरूको उत्तर पुस्तिका परीक्षण गर्ने सन्दर्भमा पनि उच्चारण प्रयत्नभित्र पर्ने बुँदाहरूलाई चाहिँ उपशीर्षकहरूलाई उच्चारण स्थानमा लेखिदिने र स्थानमा पर्नेहरूलाई उच्चारण प्रयत्नमा लेखिदिने गरेको पनि पाइन्छ। त्यो समस्या नहोस् भनेर अत्यन्तै सरल ढङ्गले सम्झनको लागि उच्चारण प्रयत्नका आधारमा सम्झनको लागि अर्को नास्पति भन्ने एउटा सूत्र बनाइएको छ। अर्को नास्पाती भन्ने बित्तिकै यो अर्को नास्पाती उच्चारण प्रयत्नका आधारमा वर्णहरूलाई वर्गीकरण गर्दा अपनाइने उपशीर्षकहरू हुन् भन्ने सम्झिनु पर्यो। यसका प्रकारहरू हुन् भन्ने सम्झिनु पर्यो। जस्तै यिनीहरूको सर्ट फर्म हो र यो सर्ट फर्मको हामीले चाहिँ पुरा रूप प्रस्तुत गर्छौँ यहाँ है। यस अन्तर्गत चाहिँ अब स्पर्शी, अब स्पर्श सङ्घर्षी, सङ्घर्षी, नासिक्य, कम्पित, पार्श्विक, अर्धस्वर यी वर्णहरूलाई हामीले धेरै पटक पढ्दाखेरि पनि परीक्षामा बिगार्ने गरेका चाहिँ छौँ। अब भने हामीले अर्को नास्पाती भन्ने बित्तिकै उच्चारण प्रयत्न हो भन्ने सम्झन्छौँ। यसमा प्रयोग हुने भनेको अक नास्पा मात्रै हो है, ब्राकेटमा राखिएको छ अक नास्पा। अक नास्पा भन्ने सम्झन सकिन्न कि भनेर अर्को नास्पाती बनाइएको हो। यो ती चाहिँ यसमा आवश्यक छैन है। अक नास्पा, अक नास्पाको पुरा रूप हेर्दै जाँदा हामीले यी सातवटै है वर्णहरूका प्रकारहरू हामीले पाउन सक्छौँ। जस्तै यो अर्को नास्पातीभित्र प्रयोग गरिएको अरले चाहिँ अर्धस्वर य र व पर्छ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुनेछ। को भनेको चाहिँ हामीले मिलाउनलाई को बनाइएको हो, तर हुन चाहिँ क हो, कम्पित वर्ण हुन्छ, यसभित्र र पर्छ हैन। यसको बारेमा हामी छलफल गर्छौँ। ना भनेको नासिक्य भइहाल्यो हैन, नमन, हामीले चाहिँ कसैप्रति नमन गर्छौँ भनेर सम्झियो भने पनि न, म र ङ पर्छ यसभित्र। त्यस्तै गरी स भनेको स्पर्शी हैन, यो आधा स, यो सबाट तिनवटा प्रकारहरू बन्छन् भन्ने सम्झिनुपर्छ। आधा आधा सको दुईटा र पुरा सको एउटा हैन। आधा सको एउटा स्पर्शी है, यो क प त ट पर्छ यसभित्र। क प त ट को बारेमा पनि हामी एकछिनपछि छलफल गर्छौँ। र अर्को आधा स भनेको स्पर्श सङ्घर्षी, तिनवटा स हो है, याद गरौँ, आधा स, आधा स, पुरा स हो। स्पर्श सङ्घर्षीभित्र च छ ज झ है, च वर्णका, च वर्गका वर्णहरू चारवटा पर्ने भयो। त्यस्तै गरी अर्को पुरा स भनेको सङ्घर्षी हो, यो सह सङ्घर्षी हैन, हामीले सह सचिव, सह कोषाध्यक्ष भने जस्तै सह सङ्घर्षी भनेर सम्झन सक्छौँ। र अर्को पा भनेको चाहिँ पार्श्विक, यसभित्र ल मात्रै पर्छ। र यसरी भन्दा हामीलाई अलि गाह्रो भनेको चाहिँ यो स्पर्शी, अलिकति स्पर्शीमा कटतप मात्र लेखेका छौँ। यो कटतप मात्र नभइकन यसको पनि पुरा रूप छ। क भनेको क वर्गबाट पर्ने क ख ग घ चारवटा पर्छ। क प भने चिया पिउने कप भनेर सम्झिनु भयो भने प भनेको प फ ब भ, अर्को त भनेको त थ द ध, अर्को ट भनेको ट ठ ड ढ।
यति सम्झिनु भयो भने ती स्पर्शी अन्तर्गत पर्ने 16वटै व्यञ्जन वर्णहरू कप तटभित्र छन् है। अब यसको बारेमा छोटकरीमा हामी व्याख्या गर्छौँ। अब यो अर भन्ने बित्तिकै अर्धस्वर, स्वर जस्तो पनि व्यञ्जन जस्तो पनि भन्न खोजिएको यसमा स्वर भनेको य र व चाहिँ स्वर जस्तो पनि सुनिने र व्यञ्जन वर्ण जस्तो पनि देखिने भएको हुनाले यसलाई अर्धस्वर भनिन्छ। अर्ध व्यञ्जन भनेको भए पनि हुन्थ्यो हुन त, तर चाहिँ यो स्वर वर्ण जस्तो पनि देखिने य र व भनेपछि तपाईँले चिनिहाल्नुहुन्छ यसलाई। कम्पित भनेको जिब्रोमा कम्पन उत्पन्न हुन्छ, र भन्दाखेरि जिब्रो बटारिएको जस्तो हुन्छ, त्यसरी पनि सम्झिनुहुन्छ। यो अर्को नासपातीबाट जुन प्रकार सम्झिसकेपछि त त्यसभित्र पर्ने वर्ण त त्यसको विशेषताका आधारमा पनि पत्ता लगाउन सकिन्छ। र यो नासिक्य भन्ने बित्तिकै नमन नासिक्य भनेर सम्झिनु होला। नम न नभनिकन नम य नभइकन नम य पर्छ, क क ग घ ङ पर्छ है, य होइन ङ पर्छ। यति गयो भने हामीले न म ङ होइन तीनवटा वर्णहरू पनि सम्झिन सक्छौँ। अथवा अङ्ग्रेजी तर्फबाट जानुभयो भने एन र एम है, एन र एमबाट उच्चारण हुने सबै एनए न, एमए म, एनए ङ पनि हुन्छ होइन, एनए अण पनि हुन्छ, एनए ङ पनि हुन्छ। तर हामीलाई नेपाली उच्चारणमा ङ मात्रै हुने हुनाले हामीले तीनवटा वर्ण सम्झिनु भयो भने हामीलाई पुग्छ होइन। र अर्को स्पर्शीभित्र कपटतको बारेमा अघि पनि चर्चा गरिसकिएको छ। क भनेको क ख ग घ, प भनेको प फ ब भ, त भनेको ट त थ द ध र ट भनेको ट ठ ड ढ। लगातार चारवटा है, लगातार चारवटा कप तटभित्र कप तटमा छ भनेर सम्झिनु भयो भने पहिला भयो, र त्यसपछि चाहिँ कप तटको पुरा रूप सम्झिनु भयो भने यसबाट पनि सक्नुहुन्छ। र अर्को भयो स्पर्श सङ्घर्षी पनि च वर्गको है। स्पर्श सङ्घर्षीलाई हामीले याद गरौँ, च छ ज झ है, च छ ज झ, अनि सह सङ्घर्षी, अनि पा पार्श्विक। र यो नासपाती भन्दाखेरिको ती चाहिँ बढी हुन्छ, यसलाई मिलाउनको लागि सम्झन सजिलो होला भनेर ल्याइएको मात्रै हो। अब एकपटक यो छोटकरीमा हामीले सम्झौँ। सबैभन्दा पहिला उच्चारण प्रयत्नको आधारमा अर्को नासपाती खाने भन्ने कुरा सम्झिनु पर्यो। फर्स्ट अर्को नासपाती खाउँ, उच्चारण प्रयत्न गर्दै, उच्चारण गर्ने प्रयत्न गर्दै अर्को नासपाती खाउँ भनेर सम्झिनुहोस्। अर्को नासपाती भन्ने बित्तिकै अर भनेको अर्धस्वर, क भनेको चाहिँ कम्पित, ना भनेको नासिक्य, स भेट तिनवटा बन्छ, स्पर्शी, स्पर्श सङ्घर्षी र सङ्घर्षी बन्छ भन्ने तिनवटा सम्झिने, पा भनेको पार्श्विक। यो सातवटै प्रकारहरू सहजै सम्झिन सकिने भयो अर्को नासपातीभित्र है। त्यस सँगसँगै त्यो भित्र पर्ने वर्णहरू त त्यसको विशेषताका आधारमा पनि सम्झिनुहुन्छ। अर्धस्वर भनेपछि स्वर जस्तो पनि व्यञ्जन जस्तो पनि भन्ने सम्झिनु बित्तिकै य र व सम्झिहाल्नुहुन्छ। अनि कम्पित भनेको जिब्रोमा कम्पन उत्पन्न हुने, र भन्दाखेरि चाहिँ र जिब्रोमा थर्कावट आएर मात्रै उच्चारण हुने वर्णहरू भन्ने हो, एउटा मात्रै छ हैन कम्पित र। त्यस्तै गरी नासिक्य भनेको एन र एमबाट उच्चारण हुने न म ङ भन्ने कुरा सम्झिहाल्नुहुन्छ। स्पर्शी भन्ने बित्तिकै अलि सम्झिनु पर्ने कुरा यसमा 16वटा पर्ने कप तट हैन, कप त ट सम्झिहाल्नुहुन्छ। अनि अर्को स भनेको स्पर्श सङ्घर्षी च छ ज झ, त्यस्तै गरी स भनेको सङ्घर्षी सह भयो, पा भनेको पार्श्विक ल। यति भयो भने सायद मलाई लाग्छ तपाईले सजिलै परीक्षामा सबै प्रश्नहरू मिलाउन सक्नुहुन्छ। साथै पढाउने शिक्षकहरूले पनि यो फर्मुलाबाट पढाउनु भयो भने विद्यार्थीहरूलाई छिटो बुझाउन सक्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। र सम्पूर्णले यो अन्त्यसम्म सुनिदिनु भएकोमा र हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला। त्यति गर्नुभयो भने पछाडि आउने भिडियोहरूलाई पनि सहजै रूपमा तपाईले नोटिफिकेसनको रूपमा प्राप्त गरी हेर्न सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि यस्तै नेपाली भाषा, साहित्य र व्याकरणसँग सम्बन्धित नयाँ टेक्निक सहितका, नयाँ प्रविधि सहितका भिडियोहरू तयार पारी तपाईमाझ ल्याउनेछु। धन्यवाद।